यो बाख्रा नाम हजुर यो चाहिँ यो काली सेती भन्ने र छ र सिँगाडी र कलमन्ती भन्ने छ हजुर। अनि यो फर्की भने फर्किन्छ हजुर। अनि यसमा चाहिँ सबै कुरो
यतै लगाइदिनु न भीम चाहिँ लगाइदिनु न एकछिन।
पानी लिन जानु पर्थ्यो हजुर। यो हाफ गर्ने हुँदैन हजुर, यो यिनीहरू तर्सेर भाग्छ। अनि त्यो भएर यसलाई त के ने त्यो काली सेती भन्ने अनि र यो कलमन्तीहरू भन्ने हजुर।
यो चाहिँ हजुरलाई घना जङ्गल छ यहाँ होइन, कहाँ लगेर ल्याउनु भयो बाख्राहरू?
हजुर यो हामीले चाहिँ यो पल्लोपट्टि भेग जुरी भन्ने भेगमा लगेको हजुर।
हजुर,
जुरी भन्ने भेगमा लगेर अनि लिएर हजुर।
यहाँबाट कति टाइम लाग्छ?
यहाँ लाग्छ हजुर जस 2 घन्टा जति लाग्छ हजुर।
2 घन्टा यहाँबाट।
हजुर हजुर।
घना जङ्गल छ हेर्नुहोस् त माथि। ओहो,
यो भन्दा नि उता पल्लोपट्टि घना छ हजुर, अन्नकार छ हजुर उता हजुर।
यो डाँडाबाट नि उता लानुहुन्छ? ए, कतिजना हुनुहुन्छ गोठालोहरू हजुरहरू?
हाम्रो कहिले 7 जना हुन्छ, कहिले 8 जना हुन्छ, कहिले 9 जना हुन्छ हजुर। अहिले चाहिँ हामी चाहिँ 5 जना छ हजुर।
ए, आज 5जना हुनुहुन्छ।
हजुर।
सबै के मिलेर चाहिँ गर्नु भयो कि के हो खास यो?
यो बाख्रा
यो आफ्नै एउटै घरको बाख्रा हो कि?
यो चाहिँ छ नि आफ्नो बाख्रा हो।
हजुर।
यो पहिला चाहिँ मेरो 20वटा जति 20-25वटा थियो, अहिले चाहिँ के भने मैले बढी भयो भनेर घटाएर अहिले चाहिँ 15वटा छ हजुर।
ए, 15वटा छ हजुरको।
हजुर
अनि अरू किसानहरूको नि छ यहाँ?
छ हजुर।
ए, टोटल कतिवटा जति बाख्रा छ यहाँ?
यहाँ अहिले त्यस्तै होला 70 होला हजुर।
70वटा जति बाख्रा छ यहाँ।
हजुर हजुर।
यत्रो घना जङ्गलमा डर लाग्दैन?
अब चारैपट्टि घेरेर बस्दाखेरि डर लाग्दैन।
बाघहरूले अहिलेसम्म खाएको त्यस्तो केही छ?
छैन छैन हजुर, छैन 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 सर।
चितुवाहरूले त्यस्तो केही छैन? सबै हजुरलाई यहाँ बाख्रा साना पाठाहरू पनि देखेँ मैले, पाठाहरू नि हिँड्न सक्छ यत्र उकाला?
सक्छ सर, सक्छ।
यसको मासु त हजुरलाई उल्का मिठो हुन्छ होला होइन, यो खसी पकाएको?
एकदम मिठो हुन्छ र तिखर पनि हुन्छ भन्थ्यो। काठमाडौँको चाहिँ उहाँको छोराको ससुरालीले लिएर गएको थियो मेरो खसी, तपाईँको खसी एकदम तिखर रहेछ, मासु पनि नघट्ने भन्नुभएको थियो।
ए हजुर। ए यस्तोमा चरा बाख्राको मासुको मूल्य चाहिँ महँगो हुन्छ कि के हुन्छ?
खै मूल्याङ्कन त अहिलेसम्म मूल्य दिएको छैन हजुर।
ए, कति किलो रुपियाँ किलोमा बेच्नुहुन्छ?
600 रुपियाँ किलो हजुर।
600 रुपियाँ भनेपछि त उस्तै हो, झन् कम भयो त 700 भन्छन् होइन?
हजुर उस्तै हजुर।
कतिवटा खसीहरू छन् हे? यो चाहिँ के हो दिदी? हो
यो चाहिँ मासु हजुर, मासु हजुर।
मास्क बाख्रालाई? यो मास्क किन लाउने त यो?
प्लास्टिक खाने भएर सर
ए, प्लास्टिक खान्छ। अह, यो सबै बाख्रालाई लाउनु पर्छ यो?
पर्दैन हजुर, त्यो मुख्य मुख्यलाई मात्र हजुर।
ए, खानी खानीलाई?
राजालाई लानुपर्छ,
ओइ दिदी, तपाईँले कति सानोलाई किन लगाइदिनु?
यसले बालीहरू नि खाएन यो गरेपछि।
खाँदैन।
ए
मुख टालेपछि कसले खान्छ?
बुवा सन्चै हुनुहुन्छ नि? हजुर कति वर्षको हुनुभयो?
भयो नि 75 वर्ष।
75 वर्षको हुनुभयो। यहाँबाट कति जति हिँड्नुहुन्छ? यो उकालो हजुरलाई सर्लकै उकालो छ त,
त्यसो यहाँ 5-6 कोस जति हिँड्नुपर्छ। यहाँ बटार गएर त्रिशुली गएर आएर पर्छ
यहाँबाट त्रिशुली गए जति आएर पर्छ, तै पनि हिँड्नुहुन्छ।
पर्छ हिँड्थे।
ओहो, कतिवटा जति बाख्रा छ हजुरको टोटल?
अहिले यहाँ जम्मा 9वटा छ।
9वटा हजुरको।
हजुर,
अनि हजुरहरूको यसरी गोठालो मिलेर जानुहुन्छ कहिलेकाहीँ यसो झगडा सगडा पर्छै पर्दैन गोठालोमा?
पर्दैन हाम्रो, को झगडा गर्ने,
होइन, कुराकानी यताउता
पर्दैन पर्दैन,
गफ हुन्छ, रमाइलो गफ हो।
भनेर लगाइदिए के यो
झगडा पर्दैन हाम्रो। झगडा भन्ने कहिले पनि पर्दैन।
ए
यहाँबाट म छोडिदिए पनि उनीहरूले हेरिदिन्छन् बाख्रा, त्यस्तो छन्।
हो, बिहान चाहिँ कतिखेर लानुहुन्छ यहाँबाट?
11 बजे 11 बजे
11 बजे। अहिले हजुरलाई 4:30 हुँदैछ भनेपछि त लामै समय हजुरलाई चरन हुनेछ।
4:30 हुँदैछ। त्यो
त्यहाँ चाहिँ घाँसहरू के कस्तो खालको पाउँछ?
घाँस त पाइन्छ अलिअलि माथि निखारे पत्करले छोपेर जम्मै
त्यहाँ रोकिदिनु पऱ्यो केटालाई भइसक्यो हो र।
ए अह,
पत्करमा हिँड्ने साध्यै छैन।
दिनभरि हिँडेको हिँडे नै हो, फुर्सद मिल्दैन।
ल
चस्मा भइसक्यो बाख्रालाई।
यो चाहिँ बाख्रा चस्मा होइन त? बुवाले चस्मा भन्दै हुनुहुन्छ।
मास लगाइदियो त्यो अर्को पालि नखाइदियो।
ए
हाम्रो बाख्रा चाहिँ 84 व्यञ्जन खाएर आउँछ सर रोडले।
ए
मेरो चाहिँ यो 84 व्यञ्जन खाएर जान्छ। कहाँ कहाँ पुग्छ भने यो बाख्राहरू छोडिदियो भने त काठमाडौँ पुग्ला जस्तो लाग्छ नि।
ए अनि बेलुका चाहिँ घरै आउँछ कि के हो कहिलेकाहीँ?
फर्काउने गरेको छ नि। यिनीहरू आउँछ, कोही कोही मृग भेट्यो भने चाहिँ माथि माथि जान्छ, नत्र भने त तल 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 झर्दै आउँछ।
मृग भनेको मृगसँगै?
मृगहरू हुन्छ नि त सर, यहाँ मृगहरू हुन्छ नि, चर्छ नि मृगसँग, कति मृग छ, बँदेल छ, मृग छ, तिनीहरू सँगसँगै चर्छ कि यिनीहरू।
ए हो हजुर।
यो कहिले कहिले होइन बाख्रा उ त्यहाँ बच्चा एकचोटि दुई तिनचोटि हामीले उ गऱ्यो, बच्चा चाहिँ सँगसँगै आएको थियो, अरू नै आउँछ।
कहिलेकाहीँ मृग नि बाख्रासँगै रेकर्ड छ? ए मृगको बच्चा।
मृगको बच्चाहरू आइरहेको हुन्छ माथिबाट आउँछ।
हामीले एक दिन समातेर पनि छोडिदियो है।
ए मृग।
त्यो उ गर्नु भने यो कुकुरले लखेट्दै लिएर आएर यता बस्तीमा ल्याएछ, अनि मान्छेले समातेर त्यो छोड्यो।
उहाँ त्यो त भोलि
कहिलेकाहीँ चाहिँ हजुरहरूको बाख्रा यही जङ्गलमा हराउने छुट्ने,
हराए कतिचोटि, मेरो दुई तिनचोटि हराइसक्यो। बाख्रा यता गएछ, हामी उता खोज्नु गएको थियौँ, गोठाले गोठाले गयो, बाख्रा पछि फेरि यहीँ आयो, उहाँ उमा फर्केर आफै आएछ।
अनि के हुन्छ त्यो बाख्रा? ए फर्केर आउँछ।
दुई तिनचोटि हराइसक्यो यहाँ बाख्रा, ग्रुपै हराउँछ।
ए अहिलेसम्म होइन हराएकै बाख्रा हराएको हराइ भए रेकर्ड छै छैन?
छैन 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 त्यस्तो त।
छैन छैन,
हजुरहरूले बाख्रा कानमा चाहिँ के गर्नुभयो?
यो बिमा
त्यो त बिमा गरे सर।
ए बिमा।
हजुर, च्यानसुरी गरे हजुर।
मऱ्यो अरे होइन बिमा। यो चाहिँ लोकल जातको सबै खरी जातको हो सर।
ए हजुर।
यो 300 मिटर हाइटदेखि 1500 मिटर हाइटसम्ममा हुने यो खरी जातका बाख्राहरू हो प्रायः जस्तो।
सबै खरी जातको हो है?
यहाँ लगभग 10-12 जना गोठाले हुन्छन्, उताबाट नि आउँछ, यताबाट आउँछन्, माथिबाट आउँछन्, त्यस्तो आउँछन्। अब अहिले चाहिँ यहाँ आधा सरो लैसक्यो।
यहाँ टोटल कतिवटा जति बाख्रा छ हजुरहरूको समूहमा चाहिँ?
अब अहिले त 100वटा जति होला, 100भन्दा माथि छ समूहमा, 100भन्दा माथि होइन, ठुलो होइन नि।
100वटा जति छ है समूहमा। बाख्रा नि एकदम ठुल्ठुला देखेँ मैले, हेर्नु न होइन।
अब यो अगाएर आयो नि त अहिले मजाले।
छैन, त्यो ठुलो बाख्रा होइन।
यिनीहरू त खरी जातका प्रायः मसिना जातका बाख्राहरू हो।
हजुरहरूको चाहिँ अब यसरी बिमाको ट्याग लाउनु भएको छ होइन, अहिलेसम्म बाख्रा मरेर बिमाको रकम आएको छै छैन? आएको छ।
त्यस्तो त नदिने गर्ने छैन, त्यो छ एकदम राम्रो।
ए यो खसी व्यापक ठुलो रहेछ हेर्नु त यो।
खसीभन्दा ठुलो उहाँ घरमा राखिरहेको छ 45 रुपियाँ। यिनीहरू जम्मै जडीबुटी खाएका हो सर, यसको मासुहरू पनि बेसी मिठो हुन्छ नि, यिनीहरूको अर्ग्यानिक सबै जडीबुटी खाएका बाख्राहरू हो कि।
हो
अहिले यिनीहरूको इम्युनिटी पावर चाहिँ बढी हुँदैछ कि। बाख्रालाई दिउँसो चाहिँ अब बेलुका टाँडमा, दिउँसो ढाँडमा भन्छन् कि, यिनीहरूलाई ढाँडमा यसो हिँडाइदिए पनि मजाले चर्ने हुँदैछ कि बाख्रा चाहिँ।
हो त्यही त
तर बाख्रा जस राम्रै छ, म दिनभरि हिँडिरहन्छु।
गऱ्यो भने छ नि होइन, देशमा केही छैन भन्नेहरूलाई त यो त हेर्नु त समूहमा।
उहाँ दुईवटा बाख्राबाट यहाँ 17 18वटा 21वटा बाख्रा ल्याएको, जम्मा दुईवटा छ, 6000को बाख्राबाट
उहाँले 6000को बाख्राबाट सुरु गर्नुभयो हजुरले।
सुरु गरेँ। अहिले कति
ए अहिले कति पुग्यो?
अहिले त तपाईँ पहिला त 20वटा जति बाख्रा भएको थियो जम्मा, अनि यसपालि चाहिँ मैले 7वटा जति चाहिँ 7 घटा 7वटा चाहिँ 7वटा बाख्रा चाहिँ अरार पुऱ्याउन नसकेर 7वटा बाख्रा चाहिँ बेची, अनि खसीहरू चाहिँ 6वटा बेचेँ हजुर यसपालि।
घटाउनु हो? ए किन घटाउनु भयो त अनि? हजुर। ए यसपालि 6वटा बेच्नुभयो, एउटाको मूल्य कति आउँछ खसीको?
हजुर। अब त्यस राम्रोसँग वेट छ भने त्यस 17देखि लिएर 18सम्म आउँछ हजुर।
17-18 हजार मात्रै?
हजुर, एउटाको
ए अलि धेरै आउँछ भन्ने सुनिन्छ नि त फेरि, के वेट अनुसार भयो?
अब त्यो वेट अनुसारको।
हो हो हो, कति वेट छ होइन, एउटाबाट 20,000 आयो नि हजुरलाई, 6वटा बेच्नुभयो, वर्षमा 1-1.5 लाख रुपियाँ बाख्रा बेचेर आम्दानी गर्नुहुन्छ।
हजुर हजुर,
हरेक वर्ष त्यति आम्दानी गर्नुहुन्छ बाख्राबाट।
कुनै खसीहरू छ भने चाहिँ हुन्छ।
हजुर। ए यो बाहेक अरू के गर्नुहुन्छ हजुरले?
अरू यो बाहेक त अब किसान गरिन्छ, अब खेती गरिन्छ, तरकारी खेतीहरू गरिन्छ।
हजुर।
अब फर्म खोल्या, फर्म तरकारी फर्म र यो बाख्रा फर्म खोल्या हजुर।
ए
अनि खोलेको उसमा नेपाल सरकारलाई पैसा चाहिँ तिरिरहेको छ सर।
ए
अब हामीलाई अहिलेसम्म उपलब्ध भएको पनि छैन, पाएको छैन।
अनुदान पाउनु भएको छैन? 1 रुपियाँ पाउनु भएको छैन?
अब पाएन भन्दाखेरि एउटा के हो भने तरकारी खेतीबाट चाहिँ ज्ञान केन्द्रले एउटा घट्ट दियो हजुर।
ए घट्ट?
हजुर, र अनि हजुर, र अनि
ए मिल त्यो सानो। ए भनेपछि बाख्रामा चाहिँ हजुरलाई यतिवटा अहिले 20वटा पाल्नु भएको छ, ल अब चाहिँ अर्को 10वटा पाल्नुहोस् भनेर हजुरहरूलाई त्यस्तो खालको अनुदानहरू केही आएको छैन अहिलेसम्म?
आएको छैन, आएको छैन, आएको छैन।
अनुदान चाहिँ कसले पाउँदैछ त अनि? हजुरलाई त दिया दियै छ त राज्यले त।
अब दिएको छ, अब हामीले पाउँदैन सर। अब नेपाल सरकारलाई कर तिर्नु मात्रै हो, वर्षको 3000 तिर्नु छ, कसले पाउँछ हेर्नुहोस्।
कसले पाउँछ पाउँछ होइन अनुदान। हजुरहरूको खेतबारीमा आउँछन् किसान कृषि प्राविधिकहरू आउँछन् कहिलेकाहीँ?
आउँदैन हजुर सर, यो ठाउँमा आउँदैन। यो चौगडा यो कृषि ज्योतिहरू चाहिँ आउँदैन हजुर, आउँदैन त्यस्तै हो हजुर।
ए आउँदैनन्, जस्तो आफूले गरे त्यस्तै मात्रै भयो। ए
र किसानको मूल्याङ्कन पनि छैन हजुर।
हजुरलाई चाहिँ यो अब बाख्रा त घटाएँ भन्नुभयो, किन त्यस्तै समस्या ऊहरूले घटाउनु भयो?
यो के भने यो हामीले के भने अरा पुऱ्याउन नसकेर माल मात्रै पालेर भएन नि, अरा पुऱ्याउनु पऱ्यो नि।
हजुरलाई चाहिँ अब यो यसबाट बढाउँदै लैजाउँ भन्ने योजना छै छैन यस?
यो किन्न हुने नि बढाउने। अब मैले दुईवटा बाख्रा किनेको 6000मा, 6000मा दुईवटा किनेको ठाउँमा अहिले मेरो कमसेकममा अब यो वर्षै पछि बाख्रा बेचिरहेको छु हेर्नुहोस्।
हजुर। वर्षैपछि 1-1.5 लाख कमाइ आम्दानी भइरहेछ होइन? 6000बाट सुरु गर्नुभएको हजुरले, जम्मा 6000बाट 14 15वटा बाख्राको चाहिँ यसो सामान्य हिसाब गर्दा कति जति लगानी भयो?
हजुर हजुर, जम्मा छ अहिले 15वटा छ। लगानी चाहिँ अब त्यस्तै
15वटा बाख्राको अहिले एउटाको 10,000 त पर्ला नि त मिनिमम।
पर्छ
1.5 लाख हजुरले 6000बाट सुरु गर्दा मिनिमम 10,000 राख्दा नि 1.5 लाख चाहिँ अहिले हजुरको यहाँ लगानी छ।
छ।